ऊ अपरिपक्व कच्चाले कसो नरुचाउला, अबोध मनको सच्चाले कसो नरुचाउला। एक दिन तिम्रो छोरासँग खुब खेल्न मन छ। ऊ अपरिपक्व कच्चाले कसो नरुचाउला, अबोध मनको सच्चाले कसो नरुचाउला। एक दिन तिम्रो छोरासँग खुब खेल्न मन छ, आमाको खेलौना बच्चाले कसो नरुचाउला। नमस्कार, यही मुक्तकसँगै स्वागत गर्न चाहन्छु आरओएस पेज र युट्युब च्यानलबाट हरेक हप्ताको शनिबार आउने छोटो मिठो तर चोटिलो मुक्तक विशेष साहित्यिक कार्यक्रम चटनीमा म ओम प्रकाश। व्यर्थैको रङ्ग भए पनि बोल्ने ढङ्ग नभएको मलाई विश्वास गरेर, अझ भनौँ माया गरेर हरेक हप्ता रचना मुक्तक पठाइदिनु हुने तपाईँ स्रष्टा र साहित्यलाई माया गर्ने स्रष्टाले पठाएका मुक्तकलाई मात्रै सुन्नको लागि भए पनि हरेक हप्ता यो कुचिएको अनुहार बाध्यतावश पनि हेरिदिने तपाईँ दर्शक श्रोताहरूप्रति कृतज्ञ छु। चटनी मुक्तक विशेष साहित्यिक कार्यक्रम हो। यहाँ हामीले तपाईँले पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्ने गर्दछौँ। आज हामीसँग जम्माजम्मी 10 जना स्रष्टाका मुक्तकहरू प्राप्त भएका छन्। तीमध्ये तेस्रो 1 2 3 गरेर तेस्रो चरण समूहमा 10वटा मुक्तक वाचन गर्नेछु। पहिलो चरणमा 3वटा, दोस्रो चरणमा 3वटा र तेस्रो चरणमा 4वटा गरेर तत्पश्चात यो महिनाको उत्कृष्ट मुक्तकारको नाम पनि यो महिनाको तेस्रो शनिबार भएको हुनाले हाम्रो अन्तिम शनिबार को आउँदै हुनुहुन्छ त भनेर जानकारी गराउनेछु। हजुरहरू कतिपयलाई थाहा छ, हामीले महिनामा हरेक महिनाको अन्तिम शनिबार हप्ताभरिमा सहभागी जनाइरहने मुक्तकार मध्येबाट एकजनालाई उत्कृष्ट मुक्तकारको रूपमा विजेता गर्ने गरेका छौँ। धेरै कुराकानी नलम्बाइकन पहिलो चरणका 3 मुक्तक वाचन गर्छु, त्यस पश्चात कार्यक्रमको बारेमा थोरै जानकारी दिनेछु। अहिलेलाई पहिलो चरणका 3 मुक्तक। पहिलो मुक्तक, पराईले सुनकै थालमा खाइने मतलब छैन, लुगा हिरा मोतीकै लाइने मतलब छैन, सही बाटो देखाउने मेरा बा आमा छन्। पराईले सुनकै थालमा खाइने मतलब छैन, लुगा हिरा मोतीकै लगाइने मतलब छैन, सही बाटो देखाउने मेरा बा आमा छन्, तिमी जस्ता जति गए आइने मतलब छैन। एकदमै मिठो मुक्तक लेख्नुभयो। सही बाटो देखाउने मेरा बा आमा छन्, तिमी जस्ता जति गए आइने मतलब छैन। कुसुम विष्ट, नरनाथ गाउँपालिका 8 कालीकोटका साथीको मुक्तक थियो। हाल साउदी अरेबिया लेख्नु भएको छ। दोस्रो मुक्तक न्यानो माया छ जीवन सङ्गिनी लेख्नु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। साडी मलमल अनि सुनको चुरा नहोला, दुई चार दिन होला हामी बीच कुरा नहोला, साथ कहिले पनि छोड्ने छैन भनी बाचा गर। साडी मलमल अनि सुनको चुरा नहोला, दुई चार दिन होला हामी बीच कुरा नहोला, साथ कहिले पनि छोड्ने छैन भनी बाचा गर, सायद मबाट तिम्रा सबै सपना पुरा नहोला। एकदमै मिठो मुक्तक लेख्नुभयो। साथ कहिले पनि छोड्ने छैन भनी बाचा गर, सायद मबाट तिम्रा सबै सपना पुरा नहोला। एकदमै मिठो मायासहितको सटिक रचना मुक्तक लेखेर पठाउनु भयो। सहभागिताको लागि धेरै धेरै धन्यवाद। भरत राजावादी, कोहलपुर 2 बाँकेका साथीको मुक्तक थियो। हाल साउदी लेख्नु भएको छ। तेस्रो मुक्तक, जिन्दगीको सिङ्गो किताब भन्दा जटिल छौ तिमी, भोगाइका हरेक उतार चढाव भन्दा जटिल छौ तिमी, न माया जोड्दा मिल्छौ न घटाउँदा नै मिल्छौ। जिन्दगीको सिङ्गो किताब भन्दा जटिल छौ तिमी, भोगाइका हरेक उतार चढाव भन्दा जटिल छौ तिमी, न माया जोड्दा मिल्छौ न घटाउँदा नै मिल्छौ, असार मसान्तको हिसाब भन्दा जटिल छौ तिमी। एकदमै मिठो मुक्तक लेख्नुभयो। न माया जोड्दा मिल्छौ न घटाउँदा नै मिल्छौ, असार मसान्तको हिसाब भन्दा जटिल छौ तिमी। एकदमै बिजनेसको थोरै थोरै आइडिया पनि रहेछ बहिनीलाई। एकदमै प्यारी बहिनी हुनुहुन्छ अञ्जना पाण्डे, रदुवामा यात्रामा गीता मोरङकी बहिनी। यदि तपाईँहरूमध्ये कोही कसैले पहिलोपटक सुन्दै हुनुहुन्छ र मलाई पनि लेख्न आउँछ त, मेरो आफ्नो रचना पठाउन पाए हुन्थ्यो भन्ने लागेको छ भने हरेक हप्ताको बिहिबार रुटिन अफ शान्तिनगरको फेसबुक पेजबाट एउटा पोस्ट आउँछ, मुक्तक पठाउनुहोस् भनेर। त्यसकै कमेन्टमा तपाईँले आफैले रचना गरेको एउटा मुक्तक नाम र ठेगाना राख्नुहोला। हामीले शनिबार वाचन गरेर यसै हरेक हप्ताको शनिबार यसरी नै वाचन गर्नेछौँ। र तपाईँले नियमित र गहन रचना पठाउनु भयो भने महिनाको उत्कृष्ट मुक्तकारको रूपमा छनौट गर्नेछौँ र उत्कृष्ट मुक्तकारलाई सम्मान पत्र सँगसँगै आफ्नै आवाजमा आफ्नो 4वटा भन्दा बढी मुक्तक यही रुटिन अफ शान्तिनगरको पेजबाट वाचन गर्ने अवसर प्रदान गर्नेछौँ। साथै तपाईँलाई थप हौसला प्रदान गर्नको लागि दाङ जिल्लाकै चर्चित एकदमै लोकप्रिय साप्ताहिक पत्रिका साँची खबर पत्रिका मार्फत पनि तपाईँको चारवटा मुक्तक छापिनेछ। आजका मितिसम्म नवीन बोहरा, धीरजगर्ती बादल र भीमसेन बुढा मगर एकदमै मिठा मुक्तक लेख्ने स्रष्टा हुनुहुन्छ। उहाँहरू उत्कृष्ट मुक्तकारको रूपमा छनौट भइसक्नु भएको छ र उहाँका रचनाहरू पनि यसो हेर्नुहोला, एकदमै मिठा मुक्तक लेख्नुहुन्छ। र यो महिना उत्कृष्ट मुक्तकारको रूपमा को छनौट हुनुभएको छ त भनेर यो कार्यक्रमको अन्तिममा थाहा पाउनुहुने नै छ। अहिलेलाई दोस्रो चरणका तीन मुक्तक। पहिलो मुक्तक, कतै हार हुन सक्छ, कतै जित हुन सक्छ, कतै साँचो प्रेमको पनि गीत हुन सक्छ। प्रेम गर्छु भनेर पत्याइहाल्न चाहिँ हुँदैन। कतै हार हुन सक्छ, कतै जित हुन सक्छ, कतै साँचो प्रेमको पनि गीत हुन सक्छ। प्रेम गर्छु भनेर पत्याइहाल्न चाहिँ हुँदैन, हृदयभित्र लुकेको धोका पनि मित हुन सक्छ। एकदमै मिठो मुक्तक लेख्नुहुन्छ र ओजनदार शब्दहरू छनौट गर्नमा पनि माहिर हुनुहुन्छ। नवीन बोहरा, त्रिवेणी गाउँपालिका 5 सल्यानका साथीको मुक्तक थियो। हाल समुद्र पारी बिरानो सहर परदेश लेख्नु भएको छ। दोस्रो मुक्तक, पिर लिन्छु भन्थे, चिन्ता लिन्छु भन्थे, नभएपछि तिमी मेरो मर्दिन्छु भन्थे। जसले मात्र 2-3 वर्ष कुर्न सकिन। पिर लिन्छु भन्थे, चिन्ता लिन्छु भन्थे, नभएपछि तिमी मेरो मर्दिन्छु भन्थे। जसले मात्र 2-3 वर्ष कुर्न सकिन, खै उसैले जिन्दगीभर पर्खिन्छु भन्थे। जसले मात्र 2-3 वर्ष कुर्न सकेन, खै उसैले जिन्दगीभर पर्खिन्छु भन्थे। एकदमै कडक, सटिक र दमदार मुक्तक लेख्नमा माहिर व्यक्ति हुनुहुन्छ। एकदमै मन छुन्छ यहाँ छुने रचनाहरू लेख्नुभएको हुन्छ। धीरज गर्ती बादल, भेरी नगरपालिका 6 जाजरकोटका साथीको मुक्तक थियो। सहभागिताको लागि धेरै धेरै धन्यवाद। तेस्रो मुक्तक, प्राण थियौ मेरो तिमी प्राण नै लिन खोज्यौ, गुणको बयान मात्र भयो, रोज्न त सुन्नै रोज्यौ। सुन्छु अहिले मन दुखाउँदै याद त गर्छौ भन्ने। प्राण थियौ तिमी मेरो प्राण नै लिन खोज्यौ, गुणको बयान मात्र भयो, रोज्न त सुन्नै रोज्यौ। सुन्छु अहिले मन दुखाउँदै याद त गर्छौ भन्ने, आखिर याद त रहेछ अझै, छोड्नै पर्छ किन सोच्नु। एकदमै भावनामा डुबुल्की मारेर मिठा शब्द सिर्जना गर्न सक्ने व्यक्ति हुनुहुन्छ। साननगर गाउँपालिका 5 का ललित रोका काला लेख्नुभएको छ। मैले पहिलेका प्रोग्रामहरूमा पनि जानकारी दिने गरेको छु कि यो सुरुमा लेखिने मुक्तकहरू राम्रा र पछाडि लेखिने मुक्तकहरू नराम्रा भएर पछाडि वाचन गरिन्छ कि भन्ने यदि कतिपयको सोच छ भने त्यस्तो होइन। यहाँ मैले कमेन्टमा देखिएका आधारमा सरसर्ती पढ्छु। मैले पहिला मुक्तकहरू पठाउने बेलामा ओहो उहाँहरूको अलि भएर अगाडि पढियो कि भन्ने लाग्थ्यो, तर त्यस्तो नभएर मैले चाहिँ कमेन्टमै देखेका आधारमा सरसर्ती पढिरहेको हुन्छु। सबैजनाका मुक्तक त्यत्तिकै दमदार छन् है। अब कुराकानी नतन्काइकन मुक्तक नै सुनौँ, तर त्योभन्दा पहिला छोटो जानकारी। हरेक महिनाको अन्तिम शनिबार आउने प्रोग्राम चटनी हेर्ने पाहुनासँगै वाचन भइरहेको, प्रसारण भइरहेको कार्यक्रम चटनी हेर्ने दर्शक श्रोताहरूका लागि दाङ तुलसीपुरमा रहेको new Ruby steel and furniture उद्योग तुलसीपुर दाङले एनसेलको रु 100 र एनटिसीको रु 100 रिचार्ज उपलब्ध गराएको छ, जुन बाहिनी चोकभन्दा थोरै तल, मालपोतको जस्ट अपोजिट साइडमा छ, मदनासिक चोकभन्दा थोरै माथि, लोकसेवाभन्दा पनि थोरै माथि, उच्च अदालतको सँगसँगै सटेको घरमा छ। यति धेरै लोकेसन भनिसकेपछि जो जान चाहनुहुन्छ त्यहाँहरू ठ्याक्कै रुबी स्टिलमा पुग्नुहुनेछ भन्ने मेरो अपेक्षा छ। फर्निचर र स्टिल सम्बन्धी सबै सामानहरू पाइने ठाउँ। स्पोन्सर गरिदिनु भएकोमा रुबी स्टिल एन्ड फर्निचर उद्योगलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब ढिला नगरिकन तेस्रो चरणका बाँकी मुक्तक। पहिलो मुक्तक, म जस्ती कोही छैन नठान्ने भए आऊ, मैले जे भन्छु त्यही मान्ने भए आऊ। खराब बानी छैन थोरै पिउने बानी छ, म जस्ती कोही छैन नठान्ने भए आऊ, मैले जे भन्छु त्यही मान्ने भए आऊ। खराब बानी छैन थोरै पिउने बानी छ, रक्सी मात्रै पार्न जान्ने भए आऊ। एकदमै व्यङ्ग्यात्मक, सटिक र दमदार मुक्तक लेख्नमा पिछट्टै दम भएको व्यक्ति हुनुहुन्छ सुमन रोका, शारदा नगरपालिका 13 सल्यानका साथीको मुक्तक।
दोस्रो मुक्तक विचार गर्नु शीर्षकमा लेख्नु भएको छ। सुरुमा देखाउलान् माया रानी बनाउँछन्, नमिलेपछि कुरा जानी जानी बनाउँछन्। सोझी लाग्छ इमान्दार छौ विचार गर्नु। सुरुमा देखाउलान् माया रानी बनाउँछन्, नमिलेपछि कुरा जानी जानी बनाउँछन्। सोझी लाग्छ इमान्दार छौ विचार गर्नु, लाउँछन् इज्जतमा दाग खरानी बनाउँछन्। एकदमै मिठो मुक्तक, सन्देश सहितको मुक्तक छ। सम्पूर्ण चेलीहरूलाई सन्देश दिने खालको। सोझी लाग्छ इमान्दार छौ विचार गर्नु, लाउँछन् इज्जतमा दाग खरानी बनाउँछन्। मुक्तकलाई एउटै विषयवस्तुमा बाँधेर गहकिलो भाव दिने खालको मुक्तक लेख्न सक्ने व्यक्ति हुनुहुन्छ भीमसेन बुढा मगर, शारदा नगरपालिका 13 सल्यानका साथीको मुक्तक थियो। यो उहाँको सन्देश आफ्नो प्रेयसीलाई मात्रै नभएर सम्पूर्ण सोझा सिधा चेली जातिलाई हुन सक्छ मेरो विचारमा। तेस्रो मुक्तक, आफूले माया गरेको मान्छेले घात गरेपछि सम्झिनु, एक्कासी तिम्रो जीवनमा वज्रपात परेपछि सम्झिनु। मलाई गाउँले गरिब भनेर छोडेकी हौ प्रिय, आफूले माया गरेको मान्छेले घात गरेपछि सम्झिनु, एक्कासी तिम्रो जीवनमा वज्रपात परेपछि सम्झिनु। मलाई गाउँले गरिब भनेर छोडेकी हौ प्रिय, उसैको नजरबाट एक दिन तिमी झरेपछि सम्झिनु। एकदमै मिठो मुक्तक लेख्नुभयो। जसलाई सहरिया ठानेर तिमी उसैसँग प्रेम लगायो, मलाई गाउँले ठानेर तिमीले छोडेकी हौ, उही सहरियाको नजरबाट झरेपछि मलाई सम्झिनु भन्ने खालको सन्देश सहितको मुक्तक लेख्नुभएको छ। घरती मगर, भेरी नगरपालिका छ, जाजरकोटका साथीको मुक्तक। आजको अन्तिम मुक्तक आक्रोश शीर्षकमा लेख्नुभएको छ। हिसाब माग्ने छन् एक दिन रिक्त हुने गरी, निसाब माग्ने छन् त्यो दिन मुक्त हुने गरी। जनताको मतलाई दुरुपयोग गर्ने शासकहरू हो, हिसाब माग्ने छन् एक दिन रिक्त हुने गरी, निसाब माग्ने छन् एक दिन रिक्त हुने गरी। जनताको मतलाई दुरुपयोग गर्ने शासकहरू हो, हिसाब माग्ने छन् त्यो दिन तृप्त हुने गरी। एकदमै देश प्रेम झल्केका रचनाहरू निरन्तर लेखेर पठाउनुहुन्छ। हाम्रो देशको राजनैतिक स्थिति यस्तै नै छ। तपाईँ हामीले जति आक्रोश पोखे पनि सुध्रिने केही छैन, तर आफ्नो तर्फबाट हुन सक्ने खबरदारी निरन्तर गरिरहनु भएको हुन्छ। यति मिठो देशप्रेम सहितको रचनाको लागि धेरै धेरै धन्यवाद। राजेश विवश दङ्गाली, शान्तिनगर 5 काशीपुर दाङका साथीको मुक्तक थियो, हाल मलेसिया लेख्नु भएको छ। आउँदै दिनहरूमा पनि सहभागी जनाउँदै गर्नु। प्रोग्राम छोटो मिठो होस् भन्ने चाहँदा चाहँदै पनि तपाईँहरूको अलिक बढी समय लिइहालेँ, अलिक गफगाफ पैसा लगाएँ कि त्यसको लागि क्षमा चाहन्छु। अब आजको यस महिनाको उत्कृष्ट मुक्तकार को हुनुभयो होला भन्ने जिज्ञासा लाग्नु सबैलाई जिज्ञासा लाग्नु स्वाभाविक हो। अब तपाईँहरूको त्यो जिज्ञासाको समय सीमा सकिसकेको छ। वैशाख महिनाको उत्कृष्ट मुक्तकारको रूपमा छनौट हुनुभएको छ शान्तिनगर 5 दाङका को हुनुहुन्छ होला? तपाईँले गेस गरेको नामसँग मिल्यो, ललित रोका। बधाई छ ललितजी, तपाईँ 2082 साल वैशाख महिनाको पहिलो महिनाको उत्कृष्ट मुक्तकारको रूपमा छनौट हुनुभएको छ। हाम्रो यस कार्यक्रम चटनी मुक्तक विशेष साहित्य कार्यक्रम चटनी चौथो उत्कृष्ट मुक्तकार हुनुहुन्छ। तपाईँले यो महिनाको अन्तिम शनिबार आफ्नो 4वटा भन्दा बढी 6-7वटासम्म मुक्तक सुनाउनको लागि तयार रहनुहोला, जसमा तपाईँको र मेरो भलाकुसारी हुनेछ र यही रुटिन अफ शान्तिनगरको फेसबुक पेजबाट प्रसारण हुनेछ। सम्पूर्ण स्रष्टा र दर्शकहरूलाई आउँदो शनिबार ललित रोकाका दमदार मुक्तकहरू उहाँकै आवाजमा सुन्नको लागि प्रतीक्षारत रहनुहोला भनेर पनि आग्रह गर्न चाहे। हस्, आजलाई छुट्टिनुपर्छ। छुट्टिनु पूर्व सहभागी सबै स्रष्टाहरूमा धेरै धेरै धन्यवाद र यति बेलासम्म सुनेर साथ दिने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद र स्पोन्सर दिनुहुने, हामीलाई हौसला प्रदान गर्नुहुने सबै संस्था र व्यक्तिहरूप्रति पनि धेरै धेरै धन्यवाद र विशेष धन्यवाद रुटिन अफ शान्तिनगरका सञ्चालकलाई। बिदा हुन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जीवन सिकाइ हो, हरेक समय केही नयाँ सिक्नको लागि खर्चिनुहोस्। बाई।